नमस्कार, फायर साइडको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। झन्डै 2/3 नजिकको बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार सेवा प्रवाह, सुशासन र कतिपय नीति योजनामा कमजोर साबित भइरहेको बेला, रक्षात्मक भइरहेको बेला विपक्षी दलहरू कहाँ छन्? यो प्रश्नको उत्तर खोज्ने हो भने धेरैजसो विपक्षी दलहरू आफ्नै पार्टीको रक्षा गर्ने स्थितिमा पुगिरहेका छन्। भित्रको तनाव, असन्तुष्टि र केही विग्रहहरूको सामना गरिरहेका यी दलहरूमध्येमा सबैभन्दा अगाडि छ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस। के नेपाली कांग्रेस फुटेको हो? के एक ढिक्का हुने सम्भावना बाँकी छ? यी प्रश्नको उत्तर स्वयं नेपाली कांग्रेसका उच्च तहका नेताहरूसँग पनि छैन। असन्तुष्ट समूह ठूलो भेलाको तयारी गरिरहेको छ। संस्थापन पक्ष भनिएको समूह पार्टीलाई एक ढिक्का बनाइ छाड्ने प्रयास गरिरहेको दावी गर्छ, तर परिणाम देखिएको छैन। यसले सरकारलाई खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल आफै कमजोर साबित भइरहेको छ। संसद र संसदभन्दा बाहिरको गतिविधिमा त्यो स्पष्ट देखिन्छ। फायर साइडको आजको अङ्कमा सरकारप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको दृष्टिकोण सहित नेपाली कांग्रेसको भविष्यका सम्बन्धमा समेत चर्चा गर्नेछौँ। फायर साइडमा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेल। प्रदीपजी, स्वागत छ फायर साइडमा।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँसँग नेपाली कांग्रेसको विशेष महाधिवेशन भइसके पश्चात पहिलोपटक यसरी फायर साइडमा म संवाद गर्दैछु। त्यस हिसाबले विशेष महाधिवेशन सम्पन्न गर्नुभएको र तपाईँ महामन्त्री बन्नुभएकोमा मैले बधाई पनि दिन पाएको छैन औपचारिक रूपमा। बिचमा टेलिफोनमा कुरा भयो भएन म सम्झिन्न। त्यस हिसाबले तपाईँलाई विशेष महाधिवेशन मार्फत महामन्त्री बन्नुभएको, विशेष महाधिवेशन गरेर पार्टीलाई पुनर्ताजगी दिएको विषयमा बधाई दिनु कि तपाईँलाई पार्टी फुटाएकोमा बधाई दिनु?
अनि पहिलो कुरा त पार्टी फुटाएकै होइन, विशेष महाधिवेशन भएको हो। विशेष महाधिवेशन हुनु भनेको पार्टी फुटाउनु होइन, त्यो प्रक्रियाभित्रकै कुरा हो, विधानभित्रकै कुरा हो र हामीले एक ढङ्गबाट विद्रोह गरेको अवस्था हो। त्यो कतिपय हाम्रो राजनीतिमा स्वाभाविक देखिँदैन थियो, यिनीहरूले गर्न सक्छन् र हुन सक्छ र यस्तो ढङ्गबाट पनि बुझ्ने गरिन्थ्यो। अब त्यसैलाई डिफेन्ड गर्ने सन्दर्भ भन्दा पनि त्यसले नेपाली कांग्रेस पार्टीलाई एउटा नयाँ परिस्थितिमा लग्यो, यथास्थितिलाई बदल्ने परिस्थिति त्यहाँबाट निर्माण भयो। अब त्यो भइसकेपछि खास गरी निर्वाचनसँग जोडेर त्यसले खासै परिणाम दिएन भन्ने पक्षबाट पनि प्रश्नहरू आउन सक्छ, होइन?
आउँछ, जरुर आउँछ।
तर मेरो विचारमा हामीले पार्टीभित्र विधि विधान विद्रोहलाई चाहिँ भनौँ न वैधता दिने प्रक्रियागत ढङ्गले अगाडि बढाउने सन्दर्भमा चाहिँ नेपाली राजनीतिमा नभएको अभ्यासलाई नै विकसित गरेको। त्यसले
त्यसमा तपाईँले गर्व गर्ने ठाउँ त रह्यो, तर एउटा चरणको तपाईँहरूले पार्टीमा विद्रोह गरिसके पश्चात त्यो विद्रोहको चेतलाई तपाईँहरूले नै मार्ने प्रयत्न गर्नुभयो भनेर भनियो भने त्यसका आधारहरू पनि होलान्। उदाहरणको लागि जसरी तपाईँले निर्वाचनको प्रसङ्ग उप्काउनु भयो, निर्वाचनमा प्राप्त गरेको लज्जास्पद पराजयको जिम्मेवारी लिँदै सभापति गगन थापाले राजीनामा दिएको भनेर प्रचार गर्नुभयो, तर त्यो राजीनामालाई अस्वीकार गर्नुभयो। एक हिसाबले त्यो विद्रोही चेतको तपाईँले निस्तेज गर्ने काम तपाईँहरूले आफैले गर्नुभयो।
केन्द्रीय कार्य समितिले गरिसकेपछि त कसरी प्रचार भयो? केन्द्रीय कार्य समिति एकजना मान्छे हुन्छ, दुईजना मान्छे हुन्छ।
यस्तो हो नि, सभापति गगन थापाको राजीनामा त न तपाईँले सार्वजनिक गर्नुभएको छ, न उहाँले सार्वजनिक गर्नुभएको छ।
केन्द्रीय कार्य समिति
उहाँले कसलाई बुझाउनु भयो भन्ने कुरा पनि सार्वजनिक भएको छैन। राजीनामा भनिसकेपछि संसारको कतै पनि प्रचलन के हुँदैन भने राजीनामा फिर्ता हुँदैन। यो त तपाईँहरूले बनाएको विधि हो। त्यो राजीनामा समेत तपाईँहरूले फिर्ता गर्न बाध्य गराउनु भयो। यो हिसाबले विशेष महाधिवेशन तपाईँहरूले होइन अरू कसैले गराएको हो भनेर आरोपित गरियो भने त्यो आरोपको जवाफ के हो?
नेपाली कांग्रेसको महाधिवेशन के नेपालभन्दा बाहिरबाट नेपाली विशेष महाधिवेशनमा सहभागी महाधिवेशन प्रतिनिधि नेपाल बाहिरका थिए, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि होइनन् उनीहरू।
विशेष महाधिवेशन कसले गरायो? तपाईँ जवाफ दिनु न,
अनि मैले तपाईँलाई नै प्रश्न सोधेँ, अरू कसैले
मलाई किन प्रश्न गर्नुहुन्छ? यो प्रश्न तपाईँहरूमाथि हो।
होइन।
तपाईँ आफै इङ्गित, सोझै इङ्गित के गर्दै हुनुहुन्छ भने विशेष महाधिवेशन तपाईँहरूले नै गरेको हो कि अन्त कतैबाट भएको हो भन्ने बित्तिकै खुट्टो उचालेर बाहिरबाट हुन सक्छ, विदेशबाट हुन सक्छ भनेर तपाईँ प्रति प्रश्न गर्नुहुन्छ भने सङ्केत कता गर्दै हुनुहुन्छ?
होइन, बाहिरबाट हुनसक्छ मैले भनिनँ, विदेशको त कुरै गरिनँ। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि बाहिर भनेको नेपाली कांग्रेस बाहिर पनि होइन के, नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिले गराएको विशेष महाधिवेशन भन्ने शब्द चाहिँ नेपाली कांग्रेससँग जोडिएको, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिसँग सरोकार राख्ने विषय हो। त्यसैले विधि कांग्रेसको हो, त्यो कांग्रेसभित्र सहभागी नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरू हुन् होइन। त्यो विशेष महाधिवेशन कसरी हुन्छ, कति प्रतिशत आवश्यक पर्छ, त्यहाँ के के गर्न पाइन्छ, ती सबै कुरा विधिभित्रकै विषयहरू हुन्। त्यसैले अब त्यो विधिभित्रको विषयलाई प्रयोग गर्दा बाहिरबाट भयो भन्ने कुरा चाहिँ स्वाभाविक हुनै सक्दैन।
एकदम ठिक, तपाईँले राइट अन the point.
एउटा विषय होइन, यो विषय। अर्को विषय जहाँसम्म निर्वाचनसँग लगेर यो कुरा जोडिन्छ, अब जोडिने कुरा स्वाभाविकै हो, किनभने विशेष महाधिवेशन पश्चात भएको निर्वाचन हो। त्यो निर्वाचनमा परिणाम आइसकेपछि सभापतिज्यूले सार्वजनिक रूपमा राजीनामा दिने अथवा सोध्ने विषय भन्दा पनि केन्द्रीय समितिलाई उहाँले उपसभापति मार्फत राजीनामा प्रस्तुत गर्नुभयो। हामीले सार्वजनिक गर्नुभन्दा पहिले नै केन्द्रीय समितिमा त्यसका बारेमा छलफल गऱ्यौँ। विशेष महाधिवेशनबाट आएको नेतृत्वको जिम्मेवारी महाधिवेशन गर्ने हुन्छ। त्यसैले हामीले विशेष महाधिवेशनको म्यान्डेटलाई पुरा गरिसकेका छैनौँ। विशेष महाधिवेशन नगर्दा योभन्दा कमजोर परिणाम आउन सक्थ्यो। विशेष महाधिवेशन गरेको कारणले निर्वाचनमा कुनै बेफाइदा भएको छैन। हामीले नेपाली राजनीतिमा कुनै गलत कुराको विकास गरेका छैनौँ। एकदमै संस्थागत हुँदै गएको गठबन्धनलाई विशेष महाधिवेशनले अन्त्य गर्यो। अरू धेरै विषयहरूलाई चाहिँ त्यसले चाहिँ राइट ट्र्याकमा ल्याउने कोसिस गर्यो। त्यसैले यसको पैरवी गर्ने समय हामीलाई जरुरी छ र विशेष महाधिवेशनले जे चाहिँ काम लगाएको छ, जुन टास्क पुरा गर्न भनेको छ, त्यो गर्न बाँकी छ, त्यो गगन थापाकै नेतृत्वमा गर्नुपर्छ। त्यस कारणले केन्द्रीय समितिमा उहाँले प्रस्तुत गर्नुभएको राजीनामा केन्द्रीय समितिले अस्वीकार गरेको, त्यसलाई सार्वजनिक विषयको सार्वजनिक रूपमा बहसको विषय बनाउनुभन्दा अगाडि सभापतिले केन्द्रीय समितिमा पेश गर्नुभयो, केन्द्रीय समितिमा छलफल भयो। केन्द्रीय समितिले विशेष महाधिवेशनको म्यान्डेट भनेको एक वर्षका लागि हुन्छ। एक वर्षसम्म गगन थापाकै नेतृत्वले मात्रै विशेष महाधिवेशनको टास्क पुरा गर्न सक्छ भन्ने केन्द्रीय समितिले महसुस गरेर विशेष महाधिवेशनको उद्देश्य पुरा गर्नका लागि केही कार्यभारहरू थिए, त्यो कार्यभार पुरा गर्नका लागि हामीले गगन थापाकै नेतृत्व जरुरी छ भनेर उहाँले कमिटीमा पेश गर्नुभएको राजीनामा अस्वीकृत गरेको।
त्यस अर्थमा कुनै पनि घटना सही हो वा सही होइन भन्ने विश्लेषण गर्नका लागि कतिपय सवालमा त्यसको नतिजा पर्खिनुपर्छ, परिणाम पर्खिनुपर्छ। तपाईहरूले विशेष महाधिवेशन गरेको सही हो कि होइन भन्ने निर्क्यौल गर्नका लागि त्यसले ल्याएका परिणामहरू हेर्दा, सरसर्ती हेर्दा पुग्छ होला। पहिलो कुरा निर्वाचनको बारेमा तपाईँले जसरी भन्नुभयो त्यो एउटा कडी भइ नै हाल्यो। त्यस पश्चात पार्टी पुनर्संरचना गर्नको लागि भनेर तपाईँले विशेष महाधिवेशन गर्नुभएको, तर पुनर्संरचना कस्तो भयो भने पार्टी विग्रहमा पुग्यो, पार्टी फुटको सङ्घारमा छ। त्यो परिणामले पनि यो विशेष महाधिवेशन कति संस्थागत भयो र त्यसले परिणाम के ल्यायो भन्ने कुराबाट यो विशेष महाधिवेशन कस्तो भयो, सही हो वा होइन भन्ने कुरा देखाएन र?
मतलब होइन, यस्ता कुरा भावनामा भन्दा बढी प्रक्रियामा आधारित हुन्छ।
एक्ज्याक्टली म त्यही प्रक्रियाको कुरा गर्दैछु।
होइन, प्रक्रियामा आधारित हुन्छ। विशेष महाधिवेशन स्वीकार गरिसकेपछि विशेष महाधिवेशनका बारेमा त्यसको वैधताका बारेमा प्रश्न गर्न सक्ने ठाउँहरू सबैमा प्रश्न गरिसकेपछि, त्यसको जवाफ पनि आइसकेपछि, त्यसको वैधतालाई स्वीकार गरिसकेपछि त्यो प्रक्रियाले जे जे कुरा निर्धारण गरेको छ त्यसलाई मान्दिनँ भनेर भन्ने कुरा स्वाभाविक हुन सक्दैन। त्यस आधारमा विशेष महाधिवेशनले नेतृत्व चयन गर्यो, केन्द्रीय कार्य समिति निर्वाचित गर्यो। अब त्यसको सभापति मात्रै मान्छु, अरू मान्दिनँ भनेर भन्ने कुरा स्वाभाविक हुन्छ भन्ने मलाई लाग्दैन। त्यो प्रक्रियाले टुङ्ग्याएका सबै विषयहरू मानिनु पर्छ, त्यो नै स्वाभाविक कुरा हो। अब अहिले चाहिँ हाम्रा बिचमा भएको समस्याको विषय के हो भने त्यो प्रक्रियालाई पूर्ण रूपमा अस्वीकार पनि गरिएको छैन, पूर्ण रूपमा स्वीकार गरेको जस्तो पनि देखिँदैन। त्योभन्दा अगाडि भएका कुराहरू अथवा 14औं महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय समितिलाई विशेष महाधिवेशनप्रति निर्वाचित भएको केन्द्रीय समितिसँग मर्ज गर्नुपर्छ। अब यो एउटा भावनाको विषय होइन म भन्दिनँ, तर वैधानिक प्रक्रियासँग जोडिएको विषय यो भएन। यो गर्नका लागि वैधानिक प्रक्रियाका विषयहरू बाधक बने, एउटा विषय। दोस्रो विषय चाहिँ अब कुराहरू मिल्नै मिलाउनै नसकिने छन् भनेर भन्न पनि मैले खोजेको होइन, तर मिल्ने विषयहरू मिलाउनका लागि हामीले चाहिँ संवाद गर्न जरुरी छ होइन, संवाद गरे आखिर यो त परिवार हो, यो त पार्टी हो, यो पार्टीभित्र हामीले आपसमा संवाद गरेर विषयहरू टुङ्ग्याउन नसक्ने स्थिति अहिले पनि छैन। तर विधिले निर्धारण गरेको विषयभन्दा फरक कुरामा सहमति गर्न सकिँदैन। विधिभित्रै बसेर चाहिँ समेट्ने ढङ्गबाट सहमति गरेर जान अहिले पनि सकिन्छ।
महामन्त्रीज्यू, तपाईँलाई लाग्छ विशेष महाधिवेशन जुन नोसनका साथ तपाईँहरूले गर्नुभयो, जुन परिवर्तनको आकाङ्क्षासहित, जुन सुधारको आकाङ्क्षासहित तपाईँहरूले गर्नुभयो, त्यसको परिणाम तपाईँहरूले सोचेकै ढङ्गमा आयो भन्ने लाग्छ? यसलाई व्यक्तिगत तहमा इमान्दारीपूर्वक, टु बी अनेस्ट,
मतलब निर्वाचनसँगै जोडेर भन्दा त अब हामीले अपेक्षा गरे अनुसारको परिणाम आएन त्यो हामीले
यो निर्वाचन लक्षित थिएन के थियो? निर्वाचन लक्षित नै थियो।
होइन, निर्वाचनसँग पनि लक्षित थियो। निर्वाचनलाई हामीले छुट्टै राखेर अरू कुरा मात्रै
सो निर्वाचनका आँखाले हेर्दा विशेष महाधिवेशन गलत निर्णय भयो,
गलत म भन्दिनँ, परिणाम जुन ढङ्गबाट आउनु पर्थ्यो, अपेक्षा जुन थियो त्यो अनुसार हुन सकेन।
कमजोर भयो।
निर्वाचनसँग जोडेर भन्दा अरू सन्दर्भ चाहिँ
पार्टीको सङ्गठनलाई हेर्ने दृष्टिकोणबाट
त्यो दृष्टिकोणबाट चाहिँ यो फलदायी हुन्छ। यो चाहिँ नेपाली कङ्ग्रेसलाई व्यवस्थित गराउने, आन्तरिक सुशासन कायम गर्ने, आन्तरिक लोकतन्त्रलाई विकसित गर्ने, पार्टी सञ्चालन गर्ने संस्कारको विकास गर्ने सवालमा चाहिँ विशेष महाधिवेशनले नेपाली कङ्ग्रेसभित्र धेरै नै परिवर्तन गर्छ।
यो उन्नत लोकतन्त्रको अभ्यास स्वरूप हामीले विशेष महाधिवेशन गऱ्यौँ भनेर तपाईँहरूले दाबी गर्नुभयो, त्यस्तै अनुसार भइरहेको छ। त्यो उन्नत लोकतन्त्रको अभ्यास पार्टीभित्र अहिले भइरहेको छ।
पहिलो कुरा विशेष महाधिवेशन गर्नु नै उन्नत लोकतन्त्र हो,
यो त एउटा प्रस्थान बिन्दु भयो होला
एउटा कुरा होइन। होइन, मैले के भने उन्नत लोकतन्त्र भन्नुहोस् या पार्टीभित्रको आन्तरिक सुशासन भन्नुहोस्, उसको त्यो पार्टीको विधानभित्र भएका विषयहरूलाई अभ्यासमा ल्याउने, भएका समस्याहरूलाई पार्टीको विधानले निर्दिष्ट गरेको प्रावधानका आधारमा समाधान गर्ने, यो नै मुख्य विषय हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले विशेष महाधिवेशन भनेको कुनै नयाँ कुरा, त्यहाँभित्र उल्लेखै नभएको कुरा, विधि व्यवस्थाभित्र नसमेटिएको कुरा गरेर यहाँ आएको होइन। हामीले विधिले निर्दिष्ट गरेकै विषय हो त्यो, त्यसलाई हामीले कार्यान्वयनमा ल्यायौँ। कार्यान्वयनमा ल्याउने सन्दर्भमा के थियो भने तात्कालीन संस्थापन यसको पक्षमा थिएन, होइन। संस्थापनसँग द्वन्द्व गर्ने अथवा पार्टीलाई राइट ट्र्याकमा लिएर आउने सन्दर्भमा चाहिँ अपनाउने विधि यो थियो। यो विधि अपनाएर हामीले चाहिँ विशेष महाधिवेशन मार्फत पार्टी यहाँ आएको स्थिति छ। अब यसमा पहिलो विषय निर्वाचनको सवाल भयो। निर्वाचनको सवालमा सँग जोडेर भन्दा त मैले पनि हामीले अपेक्षाकृत परिणाम ल्यायौँ भनेर म नै भन्न सक्दिनँ, होइन। तर होइन, त्यही त, त्यो त प्रमाणित कुरा भयो।
भन्ने ठाउँ नै छैन नि त्यो।
त्यो बाहेक अरू सन्दर्भमा चाहिँ हामीले सुधारका प्रशस्त विषयहरूलाई अगाडि बढाएको स्थिति छ।
ठिक छ, अर्को एउटा सन्दर्भको कुरा गरौँ। नेतृत्व तपाईँहरूले विशेष महाधिवेशनबाट जसरी चुन्नुभयो, त्यो नेतृत्वको एउटा चित्र म नाम मार्फत बनाउने प्रयत्न गर्छु। यसमा तपाईँको टिप्पणी कस्तो हुन्छ? तपाईँले टिप्पणी गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। नेपाली कांग्रेसको सभापति, विशेष महाधिवेशनले चुनेको सभापति गगन कुमार थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा, पुष्पा भूषाल, महामन्त्रीद्वय तपाईँ प्रदीप पौडेल, गुरुराज घिमिरे, तपाईँको पार्टीको प्रवक्ता देवराज चालिसे। कस्तो चित्र देखियो?
मतलब त्यसमा पूर्णता तपाईँले अङ्कित गर्न खोजेको समावेशिताको पक्षबाट चाहिँ त्यसले पूर्णता हासिल गरेको छैन, क्रमशः हुँदै जान्छ। यो पुरानो पार्टी हो, पुरानो पार्टीमा एकैचोटि सोचे बमोजिम व्यवस्थापन गर्छु भनेर हुन सक्दैन।
सुधारको प्रस्थान बिन्दु भनेको एउटा वर्ग एउटा समूहको हाली मुहालीबाट प्रस्थान हुन्छ भन्नेमा तपाईँ विश्वास गर्नुहुन्छ?
यसमा ती पदहरूमा रिजर्भेसन छैन, तर हामीले नेपाली कांग्रेस पार्टीको पदाधिकारीमा होइन रिजर्भेसन गरेका छौँ, प्रतिनिधित्व गर्ने व्यवस्था गरेका छौँ, होइन।
सहमहामन्त्रीमा गर्नुभयो
अब अरू पार्टीसँग तुलना गर्नुहोस् न, त्यही कुरो अरू पार्टीसँग तुलना गर्न
नै, तपाईँलाई नेपाली कांग्रेसलाई अर्को पार्टीसँग तुलना गर्ने त तपाईँहरूले गर्नुहुन्न, मैले किन गर्ने?
हो। नम्बर एक हो, नम्बर एक प्रतिस्पर्धी प्रक्रियाबाट आउने कुरामा हामीहरूको सदस्यतामा समावेशी बनाउन खोजिरहेका छौँ, होइन, अरू ढङ्गबाट समावेशी बनाउन खोजिरहेका छौँ। त्यो पूर्ण भयो भनेर हामीले मानेका छैनौँ, होइन।
पहिलो कुरा त तपाईँले विशेष महाधिवेशनमा निर्वाचन गर्नुभएको होइन, खल्तीबाट नाम निकाल्दै सूची बनाउँदै निर्विरोध निर्वाचित गर्नुभएको हो।
होइन, निर्वाचनको प्रक्रिया पुरा भएको हो, त्यस्तो अब निर्वाचन गर्नुभएको होइन भनेर भोटै
त्यसकारण प्रतिस्पर्धा गर्ने ठाउँ त तपाईँहरूले दिनुभएकै होइन।
होइन, प्रतिस्पर्धामा रूपेश
तपाईँले एउटा सूची तयार गर्नुभयो, हलबाट ताली बजाउनु भयो, त्यसका आधारमा तय भएको नेतृत्व हो नि प्रदीपजी, होइन र?
अलि जानकारी राखिदिनुहोस् न रूपेशजी।
कृपया भन्नु न, जानकारी के हो?
निर्वाचन प्रक्रिया कार्यक्रम सबै चाहिँ सार्वजनिक थियो नि, कति समयसम्म उम्मेदवारी हाल्न पाइन्छ सबै कुरा थियो नि। त्यसैले एक
तपाईँहरूले प्रक्रिया गर्दै गर्दा आवश्यक परे मेरो उम्मेदवारी फिर्ता हुनेछ भनेर सिग्नेचर गराउनु भएको होइन त?
होइन, मतलब तपाईँ होइन कोही होइन कोही उम्मेदवार बन्छु मैले उम्मेदवारी हाल्न पाइनँ भनेर कसैले भनेको स्थिति छैन।
यति जानकारी त म पनि राख्छु नि, बिना जानकारी म तपाईँसँग प्रश्न थोरै गर्न बस्छु।
प्रक्रिया पुरै चाहिँ अगाडि बढाइएको छ। प्रोसेस पुरा गर्ने सन्दर्भमा सजिलो कसरी बनाइयो, अब त्यो त कस्तो भने विशेष महाधिवेशन कस्तो अवस्थामा थियो भने उम्मेदवारी दर्ता गर्ने स्थितिमै पुग्छ कि पुग्दैन, होइन? त्यसपछि नयाँ नेतृत्व ल्याउने स्थितिमा पुग्छ कि पुग्दैन, उद्घाटनै भइसकेपछि विशेष नीति अधिवेशनमा पो परिणत हुन्छ कि होइन? त्यसैले धेरै मान्छेलाई त्यो एकदमै नेतृत्व चयन गर्ने प्रक्रियामा पुगिहाल्छ भन्ने थिएन। त्यसैले एकदमै धेरै सुरुवाती चरणमा एकदमै धेरैको चासो अथवा त्यहाँ आबद्ध भएर चाहिँ नेतृत्व लिने गरी लाग्नुपर्छ भन्ने पनि कतिलाई नभएको हुनसक्छ।
उसो त वर्तमान उपसभापति विश्वप्रकाश शर्माले पार्टी फुट्ने भयो भने बरु म विषय खान तयार छु भन्ने खालको भावनात्मक अभिव्यक्ति दिएर उचालेको पनि त हो।
होइन, त्यो त कस्तो भने भावनात्मक मात्रै होइन, हामीले प्रयत्न नगरेको पनि होइन, त्यसमा प्रयत्न गरेको। अब आन्तरिक रूपमा के के कुराहरू भयो त्यो आफ्नो ठाउँमा छ, हामीले एकदमै धेरै प्रयत्न गरेको। अब कस्तो नि प्रक्रिया अगाडि बढिसकेपछि त अब यो चाहिँ पार्टी फुट्ने भयो अथवा यो बाटो जान उचित भएन भनेर प्रक्रिया रोक्ने कुरा भएन। सकेसम्म प्रक्रिया नै अगाडि नबढ्ने, बढाउनुभन्दा अगाडि हामीले मिलाउन हदैसम्मको प्रयास गरेको स्थिति हो। अब त्यसमा चाहिँ के भयो भने स्वाभाविक आकाङ्क्षी साथीहरूलाई पनि यो परिणाममा पुग्छ कि पुग्दैन भनेर एकदमै धेरै आकाङ्क्षा बढेको, तछाड र मछाड भएको, निर्वाचनै हुने गरी प्रतिस्पर्धाको वातावरण बनेको अवस्था रहेन। यसकारण रहेन, किनभने केन्द्रीय समितिमा जति सङ्ख्या छ त्यही सङ्ख्या पनि साथीहरूलाई ल चाहिँ तपाईँ यसका लागि चाहिँ आफ्नो उम्मेदवारी दिनुहोस् भनेर गरिएको स्थिति थियो। त्यसैले त्यो बेलामा के हुन्छ कसो हुन्छ भन्ने निश्चित नभएको, साथीहरूमा यो बाटो यसरी जान्छ भन्ने कुराको कन्फिडेन्स नभएको कारणले नेतृत्वमा होडबाजी भएन, नेतृत्व लिने कुरामा, प्रतिस्पर्धा गर्ने कुरामा होडबाजी भएन।
त्यही त, यो विडम्बनाको कुरा हो कि यो स्वभावको।
तर निर्वाचनको प्रक्रिया भएन भन्ने चाहिँ होइन।
नेपाली कांग्रेसको निर्वाचन कसरी हुन्छ, कसरी तपाईँहरूले नेतृत्व चयन गर्नुहुन्छ भन्ने त तपाईँको नेवी सङ्घको इकाइमा चुनाव हुँदाखेरि पनि 2-3 राउन्डसम्म भएका निर्वाचनका गतिविधिबाट थाहा हुन्छ। आज पार्टीको उच्च तहको नेतृत्व पदाधिकारीमा निर्वाचन कुन प्रक्रियाले भयो र सर्वसम्मति कसरी भयो भन्ने दृश्यले पनि आफैमा व्याख्या गर्ला। म यसमा धेरै लामो छलफल गरिरहन चाहन्न, 6 महिना अगाडिको कुरा हो। तपाईँ स्वयं नेवी सङ्घमा रहेर पनि काम गरेको नाताले 29 गते, श्रावण 29 गते एउटा ठुलो भेला आह्वान गरिएको छ। त्यो आह्वान गरिएको भेलाका बारेमा तयारी त्यही हिसाबले अगाडि बढिरहेको छ। त्यही सन्दर्भमा हामीले तपाईँका पार्टीका एकजना सिनियर लिडर, आजसम्म त मान्नुहुन्छ, विमलेन्द्र निधिसँग छोटो कुराकानी गरेका थियौँ। त्यो कुराकानीको एउटा सानो अंश म तपाईँलाई देखाउँछु, त्यसपछि फर्दर कुराकानी गरौँ।
व्यवहारिक रूपमा हेर्नु हो भनेदेखि विशेष महाधिवेशन हुनु नै पार्टी विभाजित हुनु हो, फुट्नु हो एक। त्यसपछि गएर त्यसलाई थप मलजल के गरिदियो भनेदेखि तपाईँको निर्वाचन आयोगले पनि संविधान विपरीत, कानुन विपरीत र पार्टीको विधान विपरीत तपाईँको त्यसलाई अद्यावधि गरिदियो। विशेष महाधिवेशनबाट बनेको सभापतिलाई नै तपाईँको अभिलेखमा उसले समावेश गरिदियो। त्यो सर्वोच्च अदालतले पनि विषयवस्तुको गहराइमा नगइकन, अध्ययनै नगरिकन सोझै एउटा फैसला गरिदियो र निर्वाचन आयोगको नै निर्णयलाई मान्यता दिइदियो। त्यो पनि तपाईँको त्रुटिपूर्ण हो। मलाई भन्नुहुन्छ भने त्यो न्यायपूर्ण निर्णय भएको छैन। त्यो चाहिँ एक किसिमले सर्वोच्च अदालतको रकमी भाषाको फैसला हो त्यो। त्यस कारणले त्यसले पनि पार्टीलाई विभाजित गरिदिएकै छ। त्यसकारण पार्टी त उहिले विभाजित भइसक्यो व्यवहारिक रूपमा, प्राविधिक रूपमा मात्रै बाँकी छ।
उहाँले थप के पनि भन्नुभएको छ भने विशेष महाधिवेशन हुने बित्तिकै पार्टी फुटी त हाल्यो एक। अब हामीले नेताका रूपमा शशांक कोइरालालाई मानिसकेका छौँ, नेतृत्व उहाँबाट नेतृत्व हुनेछ र नेपाली कांग्रेस हामी जहाँ हुन्छौँ त्यही हो नेपाली कांग्रेस भन्नेसम्मको कुरा घोषणाका रूपमै भन्नुभएको छ।
अब तपाईँ पार्टीको महामन्त्रीका रूपमा कसरी यसलाई हेर्नुहुन्छ?
विमल दाई हाम्रो सिनियर नेता हो, धेरै कुरा हामीहरूले उहाँहरूबाट पनि सिकेका छौँ। अब यो उहाँलाई म सम्मान गर्दै अब त्यो एउटा उहाँको विषय भयो होइन, हामी जहाँ छौँ त्यहाँ छ नेपाली कांग्रेस अब भन्ने त्यो चाहिँ उहाँहरूको विषय भयो। मलाई के लाग्छ भने यो सबै प्रक्रिया हो होइन, प्रक्रियाको कुरा मान्ने नमान्ने त्यसको सीमा हुन्छ होइन, त्यो सबै सीमा पार भइसकेको स्थिति छ भन्ने मलाई लाग्छ। अब अहिले चाहिँ नयाँ पार्टी घोषणा भइसकेको स्थिति छैन, उहाँहरूले भेलाको आयोजना गर्नुभएको छ। भेलाको आयोजना गर्नु भनेको पार्टी फुटिहाल्यो, नयाँ सभापति नै बनिहाल्यो भन्ने ढङ्गले हामीले बुझेका छैनौँ। अहिले पनि संवाद गरेर मिल्ने मिलाउने कुराहरू छ भने हामी मिलाउन तयार छौँ। हाम्रो सिनियर अग्रजहरू हो उहाँहरू, हामी नेतृत्वमा आउँदा उहाँहरूले नै हुर्काएको मान्छे हामीहरू भएको कारणले उहाँहरूलाई गर्व हुनुपर्ने हो। यो त स्थायी त हुँदैन नि सधैँ
यो गर्व गर्नुपर्ने स्थिति रहेन भनेर उहाँहरूको बुझाइ चाहिँ कसरी भयो भन्ने लाग्छ भने नेपाली जनश्रुतिमा एउटा कथा छ। त्यो कथामा बाहिरबाट एउटा डोको बोकेर आमा र बा घर फर्किरहँदा घर पर्खिरहेको, घरमा कुरिरहेको सानो छोरोले के भन्छ बा आमालाई भने, बा आमा त्यो डोको चाहिँ सुरक्षित राखिदिनुहोस् है भनेर भन्छ। बा आमाले किन बाबु भनेर सोद्धा, भोलि तपाईँहरू बुढेसकालमा पुगिसकेपछि, काम गर्न सक्ने स्थिति नभइसकेपछि तपाईँलाई जसरी तपाईँको बा आमालाई भिरबाट खसाल्नुभयो त्यसै गरी खसाल्नको लागि त्यो डोको त मलाई चाहिन्छ नि तपाईँहरूलाई बोकेर लान भनेर भनेको स्थितिबाट त्यो कथा उहाँहरूले सम्झिनुहुन्छ।
होइन। त्यो कथा मैले पनि सुनेको छु, तर त्यो कथासँग मिल्ने कुरा यहाँ के भयो, के भएको छ यहाँ त्यो कथासँग मिल्ने कुरा होइन?
खोइ
यो चाहिँ कहिल्यै नेतृत्व परिवर्तनको कुरै गर्नुहुन्न, मलाई मात्र राखिनुपर्छ भन्ने कुरा हो कि? त्यसकारण त्यो कथासँग मिल्ने कुरा यहाँ के पनि भएको छैन। हामीले के आग्रह गऱ्यौँ भने जस्तै कतिपय अग्रज नेताहरू हुनुहुन्छ, सिनियर नेताहरू हुनुहुन्छ, हामीले बारम्बार भनेका छौँ उहाँहरूको योगदान हाम्रोभन्दा बढी छ। योगदान हुनुको अर्थ चाहिँ होइन त्यो कार्यकारी पोजिसनमै भइरहनुपर्छ भन्ने त होइन नि त। यो पार्टी बनाउन उहाँहरूले हामीले भन्दा मेहनत गर्नुभएको छ, लामो उहाँहरूको इतिहास छ भन्यौँ नि, हामीले उहाँहरूबाटै सिकेको। तर यसको अर्थ के होइन भने उहाँहरूले पछिल्लो पुस्ता नेतृत्व गर्ने क्षमता बोकेर आयो होइन, सबलता चाहिँ सहित आयो, सक्षमता प्रस्तुत गर्यो भने उहाँहरू अभिभावक हो, उहाँहरू खुसी हुनुपर्छ हो।
त्यही त मैले बुझ्न चाहेको, म मेरो जिज्ञासा पनि हो ल माने मैले तपाईँले डोकामा हालेर शेखर कोइराला, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, शशांक कोइरालाहरूलाई भिरबाट फाल्न खोज्नु भएको होइन भन्ने मैले बुझेँ।
त्यसकारण यो कुरा मिल्दैन
त्यसो भए पार्टी कार्यालयसम्म ल्याउनका लागि डोकामा बोकेर ल्याउने सम्मको सम्मान दिन त उहाँहरू लायक हुनुहुन्छ होला।
होइन। तपाईँले अनौपचारिक रूपमा हामीले बारम्बार भनेका छौँ होइन, सभापति भनेको त इन्स्टिट्युसन हो, सभापतिभन्दा माथि कोही हुने कुरा भएन। हामीभन्दा माथि सबै नेताहरूलाई हामीले राख्छौँ होइन। मै महामन्त्री छोडेर पार्टी मिल्छ भने म छोड्न पनि तयार छु होइन। कुरा के हो भने सम्मान गर्ने कुरामा हामी आफै के छ भने उहाँहरू स्वयं वरिष्ठ हो, योगदानको आधारमा वरिष्ठ हो होइन, चाहिँ अनुभवको आधारमा वरिष्ठ हो होइन। त्यसैले हामी अग्रजहरूलाई सम्मान गर्ने हाम्रो संस्कार पनि छ। हामी आफै पनि लामो कन्टिन्युटी भएका मान्छेहरू हौँ होइन। हामीले कङ्ग्रेसको संस्कार बुझेरै चाहिँ हामी यहाँसम्म आएका हौँ। त्यस आधारमा हाम्रो आग्रह, अब मलाई पनि कतिपय सन्दर्भमा के लाग्छ भने न सत्ता छ, न प्रधानमन्त्री उप प्रधानमन्त्री र मन्त्री हुने अवसर छ होइन, केही पनि छैन। तर हामीमा झगडा किन छ, के कारणले यो कुरा मिलिरहेको छ?
मैले सोधिरहेकै त्यही, झगडा किन छ?
हो, यसमा मैले तपाईँलाई मेरो आँखाले देखिरहेको कुरा के हो भने नमिल्ने कुरा त्यस्तो केही छैन। जस्तै एउटा कुरा अब तपाईँले यो कस्तो हुन्छ भने अब अहिले आम नागरिकले हामीसँग अपेक्षा गरेको कुरा यस्तो होइन, आफ्नै विषय टेलिभिजनको इन्टरभ्यूहरूमा होइन, कार्यक्रमहरूमा आफ्नै विषय मात्रै गरिरहने, एकअर्कालाई चाहिँ बिझ्ने गरी, अपमान हुने गरी केही कुरा भन्नुपर्ने, त्यो चाहिँ आफैलाई पनि मलाई एकदम धेरै चाहिँ पर्सनल व्यक्तिगत रूपमा असाध्यै दुःख लाग्छ, यस्तो गर्न नपरे हुन्थ्यो भन्ने लाग्छ। तर प्रश्न तपाईँ त्यही गर्नुहुन्छ, हाम्रो इन्टरभ्यू नै त्यतै केन्द्रित छ। अब यसमा मलाई के लाग्छ भने
नै यसमा न मैले तपाईँको अपमान गर्न खोज्दछु, न अन्य कुनै नेताको अपमान गर्न खोज्दछु।
होइन, मैले भनेको
म जवाब खोजिरहेको छु, उत्तर खोजिरहेको छु। तपाईँको पार्टीमा त्यो मान अपमान सम्मान यो विषयमा त चर्चा भइरहेकै छ, हामीलाई सम्मान चाहियो भन्नेहरू पनि छन्, यी नेताहरूमा अहम पलायो भन्ने आरोपहरू पनि तपाईँहरूको बिचमै छ। यही कुरामा मेरा प्रश्नहरू केन्द्रित छन्।
न मैले तपाईँलाई बिझाउन खोज्छु न अर्को कुनै नेतालाई, मैले जम्मा उत्तर खोजिरहेको छु। प्रश्न बताइदिनुहोस्।
रूपेश, यसमा के छ भने यो चाहिँ अहिले हाम्रा बीचको कुरा सार्वजनिक समारोहमा भाषण गरेर मिल्दैन। अन्तर्वार्तामा चाहिँ भनौँ न, जस्तै तपाईँले प्रश्नहरू गर्नुभयो, मैले आफूलाई संयमित राख्दा राख्दै पनि कतिपय कुराहरू आउन सक्छन्, त्यसले सुन्ने हाम्रा नेताहरूलाई कता बिझ्न सक्छ, होइन? यसले वातावरण बनाउँदैन। अब यो सबै कुरामा सचेत हुँदै म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा बीचमा छलफल भइरहेको कुरामा नमिलेको एउटा विषय अलि पहिले के थियो भने चाहिँ हाम्रो पूर्व सभापति आदरणीय शेरबहादुर देउवाज्यूको सभापतित्वमा रहेको समिति 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको समितिलाई अहिले विशेष महाधिवेशनले निर्वाचित गरेको समितिसँग मर्ज गर्नुपर्छ भन्ने एउटा विषय नमिलेको स्थिति हो, होइन? अब हामीले आपसमा छलफल गर्दा आएका कुराहरूमा नमिलेको विषय यही मात्रै हो,
हो, अब यसले नै अड्कायो नि, अब यसलाई कसरी समाधान गर्ने?
होइन? हो, यसलाई अड्कायो भन्दा पनि अब यो पनि समाधान हुने गरी केही समय अगाडि विषयहरू करिब करिब मिल्ने कुरा स्थितिमा पुगेको थियो। त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सवालमा दुवैतर्फबाट दुई दुईजना प्रतिनिधि राखेर समिति बनाउने भन्ने कुराको चाहिँ निचोड पनि निस्केको हो। अब बैठकै दुवै पक्षका सबै बसेर बैठक बसेर भएको होइन, तर दुवै पक्षको शीर्ष नेतृत्वले इन्फर्मल्ली त्यसमा अन्डरस्ट्यान्डिङ गरेको। अब तर पछि चाहिँ त्यो प्रतिनिधि दिने कुरामा चाहिँ ढिलाइ भयो, त्यो प्रतिनिधिको नाम नआउँदै भेलाको घोषणा भयो।
एक्ज्याक्टली।
हो, अब भेलाको घोषणा दबावका निम्ति मात्रै भएको हो कि फुटाउनका निम्ति भएको त्यो थाहा छैन, त्यो थाहा छैन, होइन?
अब तपाईँलाई थाहा छैन।
खास गरी के हो भने अब यस्तो मिल्दै नमिल्ने विषय पनि छैन। अब निचोड करिब करिब निक्लिएको स्थिति छ, तर भेला हुँदैछ,
त्यही त, उहाँहरूले नगर नगर भन्दा भन्दै तपाईँहरूले विशेष महाधिवेशन गर्न हुने, उहाँहरूले एउटा सानो भेला गर्न नपाइने त?
होइन? भेला गर्न नपाइने भनेर हामीले भनेका छैनौँ, होइन? विषय अब यो यस्तो हेर्नुहोस्, विशेष महाधिवेशनको कुरा प्रक्रियाभित्रको कुरा हो, होइन? अब यो भेला प्रक्रियाको कुरा त होइन होला, तर गर्न नमिल्ने कुरा पनि होइन। तर मैले अघि नै तपाईँलाई भने नि, दबाब दिने कुरासम्मका लागि भेला गरिएको भने त्यसमा समस्या भएन, तर अर्कै बाटो हिँड्नका लागि भेला गरिएको भने त त्यसमा त चाहिँ समस्या हुन्छ। त्यस
तपाईँहरूले उहाँलाई बोलाउनुहुन्न, उहाँहरूले पनि तपाईँहरूलाई त्यो भेलामा आउनुहोस् भनेर बोलाउनु भएको छैन होला। उहाँहरूले बोलाउनु भएको छ तपाईँहरूलाई भेलामा सहभागिताको लागि?
होइन नि, त्यो त बोलाउने कुरै भएन नि, त्यो त अब बोलाउने कुरै भएन। त यस्तो के हुन्छ भने जस्तै विभाजनको बाटोतिर जाने गरी वातावरण बनाउन खोजिने कुरा चाहिँ दुःखद विषय हुन्छ, होइन? म चाहिँ महामन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले मिलाउने कुरा, सानेपातिर फर्किने कुरा, सानेपा लाने कुरा मैले गर्नुपर्छ। त्यसमा कसरी चाहिँ गर्न सकिन्छ, कसरी जिम्मेवार हुन सकिन्छ, त्यसमा म सचेत हुने कुरा हो, होइन? सभापतिज्यूले पनि उहाँले नै अन्तिम समय हामीलाई जानकारी गराएको विषय चाहिँ के हो भने हाम्रा विषयहरूमा आपसी सहमति हुने स्थिति जस्तो देखिएको छ। अब ती विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमा गृह कार्य गर्नका लागि दुवैतर्फबाट दुई दुईजनाको प्रतिनिधित्व हुने गरी एउटा इन्फर्मल समिति जस्तो बन्छ। हामीले उहाँहरूसँग नाम मागेका छौँ, उहाँहरूसँगबाट नाम आइसकेपछि चाहिँ त्यो चारजनाको इन्फर्मल समितिले जुन विषय अन्डरस्ट्यान्डिङको धेरै नजिक पुगेको छ त्यसका बारेमा छलफल हुन्छ र हामी अगाडि जान्छौँ भनेर उहाँ सब स्वयंले हामीलाई जानकारी गराउनु भएको। उतातिर बुझेर इन्डिभिजुअल कुराकानी गर्दा पनि त्यो कुरा चाहिँ भेरिफाइड भएको कुरा थियो।
हाम्रो नेपाली संस्कार, सामाजिक संस्कार भनेको चाहिँ कस्तो हो भने हामी छिमेकी छौँ वा परिवारका आफन्त छौँ भनेदेखि मेरो घरमा विवाह व्रतबन्ध केही चलिरहेको छ भने मैले तपाईँलाई वा शुभ अशुभ जुनसुकै अवसरमा तपाईँलाई मैले नबोलाउँदाखेरि पनि तपाईँ मर्दा पर्दाको जन्ती मलामी भनेर तपाईँ मेरोमा आउनुहुन्छ, म तपाईँकोमा जान्छु, बोलचाल नै छैन भने पनि। यो बिचमा एउटा परिस्थिति के देखियो भने 12 बुँदे समझदारीका हस्ताक्षरकर्ता स्वयं गोपालमान श्रेष्ठको निधन भइसकेपछि त्यो मलामीमा पनि तपाईँहरूसँगै देख्नु भएन। त्यो श्रद्धाञ्जली सभामा न उहाँहरू पार्टी कार्यालयमा आइपुग्नु भयो, उहाँहरूले अलग्गै श्रद्धाञ्जली सभा गर्नुभयो, तपाईँहरू त्यहाँ पुग्नु भएन। यो विग्रह भनेको त एकदमै जटिल खालको विग्रह देखियो नि। कांग्रेस यस्तो त होइन नि, हो त?
होइन, यो अब गोपाल मानज्यूको श्रद्धाञ्जली सभा भइसकेको छैन। दुईटा घटना, राजेन्द्र खरेलज्यू,
पार्टी अफिसमा भएको
राजेन्द्र खरेलज्यू जो पुरानो नेता हुनुहुन्थ्यो,
काभ्रेको
गोपालमान श्रेष्ठ नेपाली कांग्रेसको पञ्चायत पत्रीको चाहिँ संस्थापक जस्तै हो। अब उहाँहरू दुवैको चाहिँ पार्थिव शरीरलाई हामीले पार्टी अफिस ल्याएर अन्तिम श्रद्धाञ्जलीका लागि राखेका थियौँ, आउनुभएको देखिएन।
सानेपामा
त्यो उहाँहरूको कुरा भयो होइन। पार्टी अफिस सानेपाको कार्यालय त कुनै गुट विशेषको नीतिगत रूपमा अथवा कन्टेन्टमा कहीँ असहमति भयो भने कार्यालयसँग त असहमति होइन, अथवा त्यो नेतृत्व जसले चाहिँ होइन, त्यस्तो पनि ल्याउने र नल्याउने भन्ने हुन्छ र।
ल्याउन नसक्नु कतै कमजोरी हो कि?
हामीले सार्वजनिक सूचना गरेको, उहाँहरूको मृत्यु भएको भन्ने कुरा, अनि पार्टी अफिसमा यो यति बजेदेखि यति बजेसम्म राख्ने कुरा सार्वजनिक रूपमा थिएन र अब त्यसमा पनि ल्याउने र नल्याउने भन्ने कुरा हुन्छ। हुने रहेछ भने क्षमा माग्न चाहन्छु। हामीले त्यसैमा पनि ल्याउन नसकेको कुरा कमजोरी कहीँ रहेछ भने अब त्यो हाम्रो चाहिँ नलेजमा भएन त्यो, होइन।
ओके,
त्यसैले अब त्यहाँ त कहीँ रोकटोक थिएन, चाबी लगाएर राखेको थिएन, होइन। उहाँहरू फेरि चाहिँ गोपालमान उहाँहरू अग्रज नेताहरू समकालीन हो, होइन। राजेन्द्र खरेल अग्रज नेताहरू सबै समकालीन हुनुहुन्छ। त्यसैले अब हाम्रो पनि प्रश्न के हो भने त्यति गम्भीर र संवेदनशील विषयमा पनि उहाँहरूको सहभागिता किन भएन, हाम्रो पनि प्रश्न हो त्यो।
त्यो जवाब फेरि संस्थापन भनिएको नेतृत्वले चाहिँ कतै न कतै आज होइन होला, भोलि कुनै दिन त्यसका बारेमा समीक्षा गर्नुपर्ने र उत्तर सार्वजनिक रूपमा वा पार्टीभित्र दिनुपर्ने स्थिति चाहिँ होला।
तर होइन,
जिम्मेवारी नेतृत्वमा रहन्छ जहिले पनि। अर्को प्रसङ्गबाट हेर्दाखेरि अहिले पार्टीका तपाईँहरूले संस्थापन जुन समूहलाई भन्नुहुन्छ आधिकारिकता पाएको नेपाली कांग्रेस, त्यसभित्र पनि एउटा गाई गुई के हुन्छ भने नेपाली कांग्रेसका सभापति र नेपाली कांग्रेसका उपसभापतिको टु म्यान सो चलिरहेको छ र त्यसमा पनि नेतृत्वदायी भूमिका उपसभापतिले लिइराख्नु भएको छ। उपसभापतिले भनेको बाहेक सभापतिले कसैको सुन्नुहुन्न र उपसभापतिले सभापतिलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा पार्टी पङ्क्तिमा कसैलाई पनि थाहा छैन, स्वयं महामन्त्रीहरूलाई पनि थाहा छैन भन्ने सुनिन्छ। यो हो कि होइन? तपाईँको तर्फबाट जवाब दिइदिनु।
मतलब यो कस्तो छ भने अब हामीहरू यो सभापति, उपसभापति, महामन्त्री हामीहरू चाहिँ सँगसँगै नेपालको राजनीतिमा हिजो विद्यार्थी आन्दोलनमा काम गरेका, अब थोरै मात्रै विश्वदाई अलिकति सिनियर जस्तो हो, हामीहरू समकालीन जस्तै हो।
2-4 वर्षको कुरा मात्रै हो।
त्यसैले हाम्रो एट्याचमेन्ट पनि अलिक बढी नै छ, होइन। अब अहिले यो बेलामा चाहिँ अब हाम्रो नेतृत्वप्रति, विशेष गरी सभापतिप्रति हाम्रो बढी विश्वास पनि भएको स्थिति छ। हामी उहाँको नेतृत्वमा कांग्रेसलाई एउटा सशक्त पार्टीका रूपमा हामी विकसित गर्न चाहन्छौँ। यो एउटा कठिन समयमा चाहिँ मतलब एउटा आँट गरेर उहाँले चाहिँ पार्टीलाई नेतृत्व गर्नुभयो, त्यसमा हामी सपोर्ट गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ। यसमा चाहिँ वैमनस्यता छ भन्ने होइन, तर एउटा कुरा के हो भने विधिमा कहीँ कतै चुकियो भने त्यसको चाहिँ जवाफदेही चाहिँ बन्न पर्ने हुन्छ। त्यसैले किनभने हामीलाई त त्यही कुराबाट हेरिराखिएको छ, होइन, विधिसँग जोडेर हेरिएको छ, जिम्मेवारीसँग जोडेर हेरिएको छ, सुधार्ने पक्षसँग जोडेर हेरिएको छ, आफ्ना आन्तरिक चाहिँ मामिलामा स्वशासन दिन सक्ने क्षमतासँग जोडेर हेरिएको छ। त्यसैले हामीहरू हरेक पाइलामा चाहिँ सचेत भएर एक आपसको सम्बन्धलाई विश्वासिलो बनाएर अगाडि जानुपर्ने स्थिति छ। त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो समस्या भएको अवस्था छैन। यो चाहिँ कस्तो
सभापति उपसभापतिमाथि तपाईँको आजसम्म त्यस्तो प्रश्न उठ्ने कार्य भएको छैन।
मतलब उपसभापतिजीले नीति प्रतिष्ठानलाई एकदमै धेरै सक्रिय बनाउनु भएको छ, त्यो उहाँको नेतृत्वमा छ। अब रचनात्मक कामहरू, सृजनात्मक कामहरू, अब राजनीतिले खालि एक आपसको विरोधाभासपूर्ण कुरा मात्रै गर्नुपर्छ भन्ने पनि छैन। सृजनात्मक काम, रचनात्मक काम, सामाजिक भूमिकामा पनि पार्टी लाग्न सक्छ। त्यसैले त्यो काममा चाहिँ उहाँले प्रतिष्ठानलाई सक्रिय बनाएको देखिएको छ। अब त्यो विधानको व्यवस्थाभन्दा बाहिर गएको अवस्था हो भन्ने होइन। अब मान्छेले भन्दा चाहिँ सभापतिले उपसभापतिलाई फेभर गरेर यत्रो धेरै भूमिका दिएको भन्ने ढङ्गबाट पनि मान्छेले भन्ने गरेका छन्। तर कुरा के छ भने प्रतिष्ठानलाई सक्रिय बनाउने मामिलामा चाहिँ रचनात्मक र सृजनात्मक कार्यक्रमहरू भइरहेको जस्तो देखिन्छ।
त्यसो त भन्नेहरूले त के पनि भन्छन् भने महामन्त्रीको अधिकार खोसेर उपसभापतिले त्यसमा रजाई गरिरहनु भएको छ भन्ने पनि छन्। अर्को तर्फबाट तपाईँले भन्नुभएको जस्तो सृजनात्मक रचनात्मक कार्यहरूमा नीति प्रतिष्ठानको सक्रियता बढेको छ, त्यसको प्रशंसा गर्न सकिन्छ। म आफै पनि गीत कविता नाटकमा अभिरुचि राख्ने हिसाबले त्यसको प्रशंसा म गर्दछु, तर आज सुकुम्बासी व्यवस्थापनका विषयमा सरकारलाई गर्नुपर्ने प्रश्नहरू छन्, सरकारले लिएका नीतिका बारेमा तपाईँहरूका आफ्नै प्रश्नहरू छन्, कतिपय सवालमा सुशासनका सवालमा सडकमा सरकारले कुन तरिकाले आफ्नो भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा सवालहरू छन्। यी विषयहरूमा अझै त्यसभन्दा माथि उठ्ने भने लोकतन्त्रमाथि उठेका खतराहरूका बारेमा पनि गर्नुपर्ने प्रश्न बहस छ। त्यसमाथि बहस छलफल गर्नुभन्दा ज्यादा तपाईँहरू पिएको लागि निबन्ध प्रतियोगिता गर्नुहुन्छ, उद्धारका लागि विपद उद्धारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गरी भ्याइसकेको कामका लागि तपाईँ भोलिन्टियरहरू खडा गर्ने प्रयास गर्नुहुन्छ। कांग्रेस 2.0 हो कि के हो, रास्वपा 2.0 नेपाली कांग्रेसभित्र भनेर भन्न सकिने अवस्था पनि त होला।
होइन, अब यो अब रुपेशजी, मैले तपाईँलाई त्यो पिएको निबन्धको जुन कुरा गर्नुभयो, संसदीय दलको बैठकमा भएको छलफलको विषय हो। त्यहाँ
तपाईँ पनि हुनुहुन्थ्यो, त्यही भएर सोधेको।
त्यो मात्र निर्णय भएको थिएन नि।
अनि
निर्णय के भएको थियो भने यो चाहिँ सुनसरी, सिराहा, धनुषामा भएको घटनाको न्यायिक छानबिन गर्नका निम्ति चाहिँ न्यायिक छानबिन समिति बनाउनुपर्छ भन्ने निर्णय भएको थियो। तर त्यो छानबिन समिति बनाउनुपर्छ भन्ने निर्णय भएको कुरा मिडियामा कति महत्त्वका साथ आयो। हामीले पिएको चाहिँ 500 शब्दको चाहिँ आफ्नो भिजन दृष्टिकोण पेस गर्नुपर्छ भन्ने कुरा पिए हुन निबन्ध लेख्नुपर्ने भयो भन्ने कुरा कति महत्त्वका साथ आयो। त्यसैले हामीले विपक्षमा बसेर सरकारले गरेका त्रुटि, कमी कमजोरी खबरदारी गर्नुपर्ने विषयमा चाहिँ कुरा राख्न, उठाउन कहीँ पनि छोडेको छैन। एकदमै प्रभावकारी ढङ्गले उठाएका छन्। अब हाम्रो समाज वातावरण पनि कस्तो भएको छ भने एकदम आन्तरिक विषयमा मात्रै चाहिँ छलफल गर्ने, आन्तरिक त्रुटि भएपछि त्यही मात्रै चाहिँ सतहमा जाने स्थिति बनेको।
तपाईँले त्रुटि भन्नुभएको त्यसलाई
आन्तरिक त्रुटि भन्न खोजेको अब पार्टी मिलेन नि त, होइन? चाहिँ जस्तै कतै भेला भयो,
तपाईँहरूको पार्टीको रक्षा गर्नै तपाईँहरूलाई कठिन भइरहेको छ भनेर त हामीले प्रश्न गर्नुपर्ने भयो नि।
हो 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 मेजर कुरा मैले
यो प्रश्न त तपाईँले जसरी न्यायिक छानबिन समिति वा आयोग गठन गर्नुपर्छ भन्ने कुरा समाचारमा आयो आएन, तपाईँले कान्तिपुरको हाम्रा आउटलेट्सहरूमा तपाईँले हेर्न सक्नुहुन्छ।
हो
दोस्रो कुरा, जुन कुरा मैले सोधेँ निबन्ध प्रतियोगिताको विषयमा, उसो त सभापति गगन थापाका कति स्वकीय सचिव छन् वा सचिवालयमा कतिजना छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। के उहाँहरू सबैले निबन्ध प्रतियोगितामा सहभागिता जनाउनुहुन्छ?
होइन, मतलब त्यो चाहिँ यस्तो हेर्नुहोस्, पिएको हुने भन्ने कुरा चाहिँ व्यक्तिले रोज्ने नै हो। रोज्दा चाहिँ के हुन्छ भने उसले आफू सक्षम हुने गरी, आफ्नो प्रभावकारिता बढ्ने गरी पिए रोज्न सक्यो भने उसैलाई बढी फाइदा हुन्छ।
अनि किन निबन्ध लेख्ने प्रतियोगिता किन राख्नु परेको त?
होइन त्यो कुनै
छाने भइगयो त, टिपिए भइगयो त।
होइन, त्यो कुनै पेपरमा विज्ञापन भएको विषय होइन। हामीले संसदीय दलमा छलफल गरेको विषय हो, आपसमा छलफल गरेको विषय हो। तपाईँले योग्य पिए राख्नुभयो भने तपाईँलाई नै फाइदा हुन्छ, निबन्ध लेख्न जान्ने पिए राख्नुभयो भने तपाईँलाई नै फाइदा हुन्छ, तपाईँ नगएको ठाउँमा तपाईँको प्रतिनिधित्व गरेर उसले भाषण गर्छ। हो
विश्वप्रकाश शर्मा आफै लेखा लेखै हुनुहुन्छ, उहाँलाई निबन्ध मात्रै होइन कविता गीत गजल सबै लेख्न आउँछ।
हो, त्यो चाहिँ जस्तै हामीले हाम्रा सांसदहरू बिचमा छलफल गरेको विषय हो। हामीले एकदमै पत्रिकामा विज्ञापन गरेर निबन्ध प्रतियोगितामा प्रतिस्पर्धामा पहिलो भएर ल्याउने भन्न खोजेको होइन।
नेपाली कांग्रेसको संसदीय दलको प्राथमिकतामा यो पनि छ रहेछ, त्यसकारण मैले प्रश्नको रूपमा राखेँ।
डेफिनेटली होइन, प्राथमिकतामा छ डेफिनेटली। हिजो हामी लामो समयसम्म सत्तामा बसेर त्यो अभ्यास गरेर आएका मान्छेहरू हौँ। आज हाम्रो भूमिका फेरिएको छ, हामी सबैले त्यो कुरा बुझ्नुपर्छ।
ठिक छ, यो विषयलाई
फेरिएको भूमिकाको सन्दर्भमा प्रतिपक्षको नेतृत्व गर्ने हो। प्रतिपक्षको नेतृत्व गर्न कसरी चाहिँ सशक्त ढङ्गबाट सकिन्छ, त्यसका लागि टुल्सहरू के के हुन्, हतियारहरू के के हुन्, त्यो त प्रयोग गर्न सक्नु पर्यो नि।
आज ग्यास नपाएर नागरिक लाइनमा छटपटिरहेका छन्, पासपोर्टको लाइन उस्तै छ, यातायात कार्यालयमा सर्भर डाउन छ अरे, सुनसान छ 15-20 दिनदेखि। लोकतन्त्रमा जोखिमको कुरा तपाईँहरूले भोकलले उठाउनुहुन्छ, संसदमा अकल जोकल उठेको पनि सुनिन्छ। सरकारले मधेसमा सुनसरीमा भएको घटनाहरूमा कसरी रियाक्ट गर्यो, त्यसका बारेमा कति बल प्रयोग गर्यो भन्ने बारेमा बहसहरू तमाम छन्। संवैधानिक निकायहरूमाथिको दबावको कुरा अहिले त अन्तर्राष्ट्रिय सङ्गठनहरूले पनि संस्थाहरूले पनि न्यायालयका विषयमा यस्ता यस्ता कुरा बोलेको छ, जसका बारेमा पर्याप्त छलफल बहस प्रश्न उठेको देखिँदैन। नेपाली कांग्रेसको संसदीय दलभित्र चाहिँ यस्ता यस्ता छलफलहरू भइरहेको छ भन्ने चासो मेरो।
हिजो मात्रै हाम्रो केन्द्रीय कार्यालयमा प्रवक्ताले पत्रकार सम्मेलन गर्नुभएको छ। हामीले 10 बुँदे चाहिँ पत्रकार सम्मेलनबाट विज्ञप्ति सार्वजनिक गरेका छौँ। त्योभित्र सबै विषय छ। संसदीय दलमा पनि त्यो सबै विषयहरू उठाइएको छ। खास गरी कस्तो देखिन्छ भने अब हामीहरू प्रतिपक्षमा छौँ, यसको अर्थ सरकारको जबरजस्त विरोध गर्नुपर्छ भन्ने हाम्रो कुरा होइन हो।
मैले त्यसो भनिनँ,
तर अहिले त कस्तो देखिन्छ भने उहाँहरूले हिजो झोले प्रवृत्ति भन्नुभयो, एक वर्ष यो सरकार चल्न दिनुहोस्, नेपाल पुरै उहाँहरूको झोलेकरण हुन्छ। अदालत भन्नुहोस्, जहाँ कहीँ भन्नुहोस्, कहीँ पनि बाँकी रहँदैन। उहाँहरू सोफामा बसेको सामाजिक सञ्जालमा सार्वजनिक गर्ने मान्छे हो, सुतेको बसेको
सुतेको दुइटै छन्,
होइन, सामाजिक सञ्जालमा सार्वजनिक गर्ने। कोही मित्रले पठाएको मेसेज क्रान्तिकारी बन्न, सुशासनको पक्षमा म यति प्रतिबद्ध छु भन्न सार्वजनिक गर्ने, त्यो व्यक्तिलाई कारवाही गर्ने,
आफ्नै सचिवले पठाएको हो मेसेज।
ओह यस्तो स्टन्ट क्रिएट गरेर राजनीति चल्छ। आफूले लागेको स्ट्याटसमा धेरै लाइक आयो भने त्यो चाहिँ एकदम त्यही नै हो मानक। यो ढङ्गबाट उहाँहरू चल्दै आउनुभएको हो। अब जिम्मेवारीले उहाँहरूलाई कहाँ पुर्यायो भने त्यसरी चल्ने स्थितिमा सीमित राखेन। जिम्मेवारीले कहाँ पुर्यायो भने यसरी स्टन्ट क्रिएट गर्दा, यस्तो लाइक र डिसलाइकको बाटो जाँदा उहाँहरू बर्बाद हुनुहुन्छ। कुरा के हो भने उहाँहरूले जति गल्ती गर्नुहुन्छ अर्को पटकको चुनावमा हामीलाई भोट प्राप्त हुन्छ भनेर सन्तुष्ट हुनुपर्छ भन्ने हाम्रो कुरा होइन। जनताले यो सबै कुराको हिसाब गरेको छ, तर अर्को चुनाव त आउँछ। त्यसैले कुरा चाहिँ के छ भने अब जस्तै हिजो उहाँहरूले चाहिँ यो सुशासनका कुराहरू उठाउनुभयो, ती आफैले उठाएका कुराहरूको बारेमा अहिले उहाँहरू के गरिरहनु भएको छ?
तपाईँलाई लाग्छ यी सबै कुरामा तपाईँहरू चुपचाप लागेर ओके हुन दिउँ, अर्को चुनावमा जनताले देखाउनेछन् भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
गृहमन्त्रीको छानबिन कसले गर्यो? के गर्ने त रुपेशजी? फेरि के भदौ 23-24 गर्ने, जुलुस गर्ने, बन्द गर
तपाईँलाई भोट आउँछ भन्ने चाहिँ लाग्छ अर्को चुनावमा? स्थानीय तहको निर्वाचनमा वा अर्को 5 वर्षपछिको निर्वाचनमा नेपाली कांग्रेस फेरि जित्छ भन्ने लाग्छ?
होइन भोट यो त यस्तो हो नि, यो त यस्तो हो नि, जनतालाई सोध्ने हो, जनताले निर्णय गर्ने हो, होइन? उहाँहरूले गल्ती गरेपछि हामीलाई नआए नि अर्को कसैलाई आउला, उहाँहरूलाई त आउँदैन होला। हिजो उहाँहरूले मत लिएको कसरी हो? सुशासनको बारेमा कुरा गरेर, होइन? एकदमै देश झोलेकरण भयो भनेर, होइन? विधि विधान अनुसार देश चलेन भनेर, भ्रष्टाचार भयो भनेर, होइन? कुनै पनि कुरा पारदर्शी भएन भनेर। ठ्याक्कै कुरा आज ल्याएर हेरौँ त पासपोर्टमा के भइरहेको छ, होइन? तपाईँको चाहिँ ग्यासमा के भइरहेको छ, यातायातमा के भइरहेको छ, होइन? हिजो त त्यो तराईको चाहिँ सुनसरीको घटनामा के भइरहेको छ, गृहमन्त्रीज्यूको छानबिनको सन्दर्भमा के भइरहेको छ, यो सबै कुरा परीक्षा को एकदम फास्ट ट्र्याकमा परीक्षा गर्दा भएको कुरा के हो? सरकारले बाहिर आइसकेपछि अख्तियारको प्रमुखलाई नियन्त्रणमा राख्न पाइन्छ? सेतो पार्टीले गलत लेखेको हो भने गलत लेखेको भनेर उहाँहरू किन भन्न सक्नुहुन्न? सुतेको स्ट्याटस दिन सक्ने मान्छेहरूले यो कुरा यस्तो भएको भनेर भन्न सक्नुहुन्न? मिडियाको कान्तिपुरको गेटमा गाडी राखियो, हाम्रो सभापतिको घरको गेटमा गाडी राखियो, के गर्न खोजिएको?
यति कुरा गर्नको लागि महामन्त्रीज्यू,
यतिसम्म गैर जिम्मेवार हुनु मिल्छ?
यति धेरै कुरा रहेछन् त, खोइ त विपक्षी कहाँ सुनिन्छ त?
होइन? तपाईँले आज अन्तर्वार्ता बोलाउनु भयो, हिजो अस्ति बोलाउनु भएको भए आएको भए भन्थेँ मैले।
हुन त तपाईँ संसदमा हुनुहुन्न, तपाईँका सांसदहरूले कति बोलेका छन्, कति सरकारले सुनेको छ,
होइन, यो कुरा बोल्ने पाटोबाट सबैतिर बोलिएको छ, होइन? तपाईँको चाहिँ यो जनतालाई हेपिएको छ, संसदलाई हेपिएको छ, दलहरूलाई हेपिएको छ। अब यो त कस्तो भने यस्तो लहरमा चल,
सबभन्दा हेपिने त तपाईँहरू हुनुहुन्छ।
होइन? हामीलाई हेपेर आपत्ति भएन, होइन? हामीलाई हेपेको कुराको जनताले मूल्याङ्कन गर्लान्, चाहिँ ल हामी त्रुटि गरेका मान्छेहरू पनि भयौँ होला। तर कुरा के छ भने जनतालाई, संसदलाई अथवा यो सबै कुरा भन्दा पनि यस्तो लहरमा मनगढन्ते ढङ्गबाट जे मन लाग्यो त्यही गरेर राज्य चल्छ।
उसो त तपाईँका सभापतिले पटक पटक भन्नुभएको छ, नेपाली कांग्रेस अब 10 वर्षका लागि अँध्यारो गर्तमा होमिसक्यो, त्यहाँभन्दा माथि उठ्न सकिँदैन कमसेकम 10 वर्ष। अहिले पनि त्यही नै भन्नुभएको हो नि, अब उठ्न सकिँदैन, अब मेहनत गरौँ भन्दै हुनुहुन्छ। तैपनि केही केही आशा चाहिँ तपाईँहरूलाई यो बिचमा केही भइहाल्छ कि भन्ने आशा चाहिँ छ।
मतलब आशा भनेको हामीहरूलाई सत्तामा जाने सम्भावनै हामी सबै बन्द गरिरहेका छौँ, हाम्रो लागि त्यो आशै होइन। त्यसकारण कुरा के छ भने हामीले नीतिगत रूपमा हिजो बीपी कोइराला कम्युनिस्टहरूसँग किन मिल्नु भएन?
हामी किन मिल्यौँ? हाम्रो पहिचान के हो? हाम्रो फरक पनि के हो? त्यसैले हामी त्यो खोज्दैछौँ।
हो, तपाईँले एकदमै राम्रो ठाउँमा पुर्याउनु भयो। म तपाईँलाई पुर्याइदिन्छु कहाँनिर तपाईँहरूको समानता। तपाईँका सभापतिले सार्वजनिक समारोहहरूमा, ठाउँ ठाउँमा, कतिपय मेबी आर्टिकलहरूमा पनि हो, सामाजिक लोकतन्त्रका विषयमा वकालत गर्दै हुनुहुन्छ। सम्भवतः तपाईँको पार्टीभित्रको छलफलमा पनि यो विषयमा तपाईँहरूले छलफल प्रारम्भ गर्नुभएको छ। कति स्पष्ट हुनुहुन्छ त्यो तपाईँहरूको कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दस्तावेजमा सामाजिक लोकतन्त्रका बारेमा खुलेर बोल्यो, खुलेर लेख्यो, दस्तावेजीकरण गर्यो। नेपाली कांग्रेस जुन बाटोमा हिँड्दैछ वा हिँड्न खोज्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा लेखिसक्यो। अब म के कल्पना गरिरहेको छु भने, मलाई पानी छम्किदिनुहोस् यदि म गलत हुँ भने, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, मेरा शब्दहरू ध्यान दिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा नेतृत्वको नेपाली कांग्रेस कुनै दिन सामाजिक लोकतन्त्रको थ्योरी अन्तर्गत रहेर राष्ट्रिय स्वतन्त्र कांग्रेस बन्न सक्छ?
अब यो
वा सिकाउने मान्छे एउटै हो?
होइन, सामाजिक लोकतन्त्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको पहिलो शब्द विषय होइन।
नै, मैले पहिलो दोस्रो कुरै गरिनँ, मैले पहिलो दोस्रो कुरा गरे होइन।
यो संसारको राजनीतिमा एकदम रुपेशजी
राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक लोकतन्त्रको वकालत गर्न थालेको छ, दस्तावेजमै लेखेको छ। तपाईँहरूले यसभन्दा अगाडि जे भन्नुहुन्थ्यो प्रजातान्त्रिक समाजवाद, त्यहाँभन्दा उँभो उठेर सामाजिक लोकतन्त्र भन्न थाल्नुभयो। बाटो एउटै हो।
होइन, पहिला रासोपाको अधिवेशनमा प्रस्तुत भएको दस्तावेजको बारेमा एउटाले के अरे सङ्घीयताको बारेमा बोल्नुभयो होइन, त्यही रासोपाको अधिवेशन त्यसकारण होइन
नै, मैले त्यसकारण सोधेको, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा नेतृत्वको नेपाली कांग्रेस बीचमा सामाजिक लोकतन्त्र भन्ने विषयमा एक ठाउँमा आउने सम्भावना हुन्छ?
होइन छैन। मैले पहिलो कुरा त रासोपाको अधिवेशनले जुन दस्तावेजहरूका बारेमा जसरी सिरियसली प्रष्ट ढङ्गबाट चाहिँ उहाँहरूले आफूलाई स्पष्ट पार्नुपर्ने हो, त्यो चाहिँ एकदम हेलचक्राइ भएको, त्यसलाई प्राथमिकतामा नराखेर त्यो मनलाग्दी भएको जस्तो देखिन्छ। त्यसैले म रासोपातिर त्यो विषयमा सैद्धान्तिक आधारमा तपाईँले रासोपा र कांग्रेस जोडेर चाहिँ जे भन्नुभयो त्यस्ता कुरासँग केही चाहिँ सम्बन्धै छैन।
त्यही भएर मैले भनिदिनुहोस्, यदि म गलत छु भने मलाई पानी छम्किदिनुहोस् भनेर।
होइन, कुरा के रह्यो भने सामाजिक लोकतन्त्रको विषयमा आज पनि हामीहरू लोकतान्त्रिक समाजवादकै पक्षमा छौँ। हाम्रो दस्तावेजहरूमा त्यही लेखिएको छ होइन। भोलि परिवर्तन भएर अर्को नाम आए अर्को आफ्नो ठाउँमा छ। त्यसैले हामीहरू हिजो बीपी कोइरालाले प्रतिपादन गर्नुभएको लोकतान्त्रिक समाजवादकै पक्षमा छौँ होइन। उत्पादनको माध्यम के हो त्यसलाई हामीले प्रस्ट्याउन जरुरी छ होइन। राज्य कमजोरहरूका प्रति, विपन्नहरूका प्रति चाहिँ सहयोगी बन्नुपर्छ होइन। राज्यले चाहिँ यो सामाजिक सुरक्षाको क्षेत्रमा योगदान पुर्याउन चाहिँ सक्ने स्थिति हुनुपर्छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा यो सबै सन्दर्भमा राज्यले लगानी गर्नुपर्छ, यो राज्यले आफ्नो दायित्व सम्झिनुपर्छ भन्ने कुरामा हिजो जसरी यो विषयमा पैरवी गर्थ्यौँ त्यो आज पनि हामीले गरिरहेकै छौँ। हाम्रा दस्तावेजहरूमा तिनै कुराहरू प्रष्ट ढङ्गबाट लेखिएको छ। तर राजनीतिक विषयहरू समय सन्दर्भसँगै फेरिँदै जान्छ, त्यो चाहिँ अब अरू पार्टीसँग मिल्छ भन्ने होइन। यो नेपालको राजनीतिको विश्वविद्यालय त नेपाली कांग्रेस हो।
ओके, फर्दर अगाडि बढौँ न। नेपाली कांग्रेसको प्रजातान्त्रिक समाजवाद आज लोकतान्त्रिक समाजवाद भनिएला बीपीले स्थापना गरेको, तय गरेको एउटा नीति नेपाली कांग्रेसले आजसम्म बोकेको त्यही हो। आज असन्तुष्ट समूहको नेतृत्व गरिरहनुभएका शेखर कोइराला, विमलेन्द्र निधिहरूले नेपाली कांग्रेस जो गगन थापाको नेतृत्वमा छ, अब त्यो बाटोलाई छोडेर सामाजिक लोकतन्त्रतर्फ उन्मुख भइरहेको छ। यो भने क्या हो हामीलाई थाहा छैन। के वैचारिक रूपमा गगन थापाको नेतृत्वमा अर्को उत्थान गर्ने प्रयत्न गर्न खोजिएको हो कि पछाडि फर्कन खोजिएको हो भन्ने जसरी प्रश्न गरिएको छ, त्यो वैचारिक रूपमा पार्टीलाई पुनर्व्याख्या गर्न खोजिएको हो गगन थापाको नेतृत्वमा?
अनि पुनर्व्याख्या गर्ने प्रसङ्गहरू हुन्छन्, मञ्चहरूमा छलफल हुन्छ होइन। यो यथास्थितिवादी हुने चाहिँ बीपीवादी हुने होइन कि परिवर्तनकारी हुने नै बीपीवादी हुने हो। त्यसकारणले चाहिँ परिवर्तनै आवश्यक छैन, पहिले जे थियो त्यही नै बोकेर हिँडिरहनुपर्छ भन्ने होइन। कन्टेन्टहरू फेरिन सक्छन्, फेर्नुपर्नेछ, त्यसको लागि छलफल भइरहेको छ।
के के फेर्ने,
निचोड होइन,
कस्ता कस्ता विषयहरूमा आज छलफलमा के के छ?
होइन,
के लोकतान्त्रिक समाजवाद भनेर जसरी नेपाली कांग्रेसले बोकिरहेको छ त्यो दिशामा छ, त्यसका बारेमा पुनर्व्याख्या गर्नुपर्ने वा समीक्षा गर्नुपर्ने भन्ने हो?
लोकतान्त्रिक समाजवादसँग पुँजी निर्माणको प्रक्रियालाई जोड्नुपर्छ। पुँजी निर्माणको प्रक्रिया को सन्दर्भमा अस्पष्ट भएर लोकतान्त्रिक समाजवाद पूर्ण हुन सक्दैन। त्यसैले आजको दिनमा चाहिँ पुँजी निर्माण प्रक्रिया समय सापेक्ष हुनु पर्यो, रिसोर्समा आधारित हुनु पर्यो, हैन? चाहिँ हिजो चाहिँ राज्यले जे कुरालाई प्राथमिकतामा राखेको थियो आज त्यही अवस्था छैन। समाज फेरिएको छ, सन्दर्भ फेरिएको छ, समाजको रुचिसँग जोडिनु पर्यो, हैन? त्यसैले अब यो चाहिँ हामीले पुँजी निर्माण प्रक्रियासँग हाम्रो लोकतान्त्रिक समाजवादलाई जोड्न जरुरी छ, हैन? राज्यको दायित्वको स्पेसिफिक क्षेत्रहरू निर्धारण गर्न जरुरी छ। हामीले दस्तावेजमा निर्धारण गऱ्यौँ होला, तर व्यवहारमा त्यसलाई कार्यान्वयन गर्न सकेको स्थिति छैन। हामीहरू त जसको भिड बढी छ त्यही ताली बज्ने गरी कुरा गरिरहेको स्थिति छ। तर कुरा के छ भने मूलभूत विषयहरू लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र र समाजवाद परिवर्तनको सन्दर्भमा हामीहरूले त्यस्तो छुट्टै बहस गरेको, छुट्टै विषय ल्याएको अवस्था छैन। र हामीले
तपाईँले मोड्नुभयो। बीपीले बोकेको विचार सामाजिक लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजबाट अब गगन थापाको नेतृत्वमा नयाँ दिशा तय गर्नको लागि आजसम्म छलफल भएको छैन।
छलफल भएको छ, निचोड निस्किएको छैन। छलफल हुने कुरा त स्वाभाविक हो नि।
अगाडि बढ्नुहुन्छ? अगाडि बढ्नुहुन्छ?
मैले के भने हाम्रा डकुमेन्टहरू प्रष्ट बनाउनका निम्ति, समृद्ध बनाउनका लागि छलफल त हुन्छन् नि, छलफल हुन जरुरी छ। छलफल हुन नसकेको कारणले, सत्तातिर मात्रै केन्द्रित भएको कारणले, नीतिगत कुरालाई व्यवस्था गरेको कारणले हाम्रो यो हालत भएको होइन। जोसँग मिलेर भए पनि सत्ता लिने भन्ने हाम्रो निचोड भएर यो अवस्था भएको होइन।
ठिक छ।
लोकतान्त्रिक समाजवाद भन्ने
म अलिकति क्रिटिकल्ली पनि हेर्ने प्रयास गर्छु ताकि विषयहरूलाई प्रश्नसँग बुझ्न सकियोस्। नेपाली कांग्रेसमा नयाँ सभापति गगन थापाको ब्रान्डिङका लागि वा उहाँलाई उच्चो देखाउनका लागि पनि बीपी कोइरालाले बोकेको नेपाली कांग्रेसका लागि बोकेको विचारका बारेमा पुनर्व्याख्या हुनुपर्छ वा नयाँ वैचारिक महाप्रस्थान हुनुपर्छ भन्ने बाटोमा नेपाली कांग्रेस छ र त्यसको नेतृत्व गगन थापाले गरिरहनु भएको छ भनेर क्रिटिकली बुझेँ भने
बीपीको यो एकदम गलत कुरा। बीपीको समयमा बीपी भन्दा उचाइको नेता कोही पनि हुन सक्दैन, कोही नै हुन सक्दैन। यो चाहिँ कस्तो भने बीपीको एरा
आज गगनको समय हो, गगनको उचाइमा अर्को नेता पुग्दैन।
होइन, त्यो त यो समयमा कुनै पनि नेताले, कुनै पनि व्यक्तिले आफूलाई उचाइमा पुर्याउने कोसिस गर्छ। त्यो कोसिस गर्दा उसले आफ्नो क्षमता प्रस्तुत गर्छ, आम मान्छेलाई त्यसमा कन्भिन्स गर्छ, होइन? बीपीको समयमा त चाहिँ बीपीभन्दा माथि अर्को कोही नेतै जान सक्दैन। तर अहिले त बीपी प्रतिस्पर्धी त हुनुहुन्न, होइन? बीपीको समयमा जो प्रतिस्पर्धी थियो उहाँ सबैलाई पछाडि परेर उहाँ माथि जानुभयो। बीपीकै नेतृत्वमा नेपाल रहिरहेको भए यो अवस्था पनि हुँदैन थियो होला। त्यसैले आजको सन्दर्भ फरक हो। अब आजको सन्दर्भमा कोही चाहिँ नेताले छुट्टै उचाइ बनायो, त्यो चाहिँ बीपीसँग प्रतिस्पर्धा गरेर चाहिँ उक्लिएको भन्न मिल्छ?
ल ठिक छ, प्रतिस्पर्धाको कुरा गरिनँ मैले के मात्रै भने नेपाली कांग्रेसको वैचारिक महाप्रस्थान गर्नको लागि गगन थापाको नेतृत्व सही हो,
हो, अब तपाईँले जहाँसम्म के मैले होइन, यस्तो हो, हेर्नुहोस्, बीपी कोइरालाले जुन विचार ल्याउनु भयो त्यो विचार फेरेपछि बीपीभन्दा माथि भइन्छ भन्ने सोच्नु पनि गलत हो। कसैले बीपीभन्दा माथि हुनका लागि यसो गर्यो भने, कसैले बीपीभन्दा माथि हुनका लागि यसो गर्यो भनेर सोच्नु पनि गलत हो, होइन?
त्यसकारण मैले त्यो प्रतिस्पर्धा छोडिदिउँ अहिलेलाई। तर नेपाली कांग्रेसका लागि वैचारिक रूपमा पुनर्समीक्षा गर्नुपर्ने, पुनर्व्याख्या गर्नुपर्ने अवस्था चाहिँ हो।
बीपीवादी हुनका लागि पनि त्यस्तो गर्नुपर्छ।
ए
बीपी भनेको परिवर्तनलाई आत्मसात गर्ने नेता हो, यथास्थिति विरुद्ध लड्ने नेता हो, होइन? के अरे त्यस्तो नभएको भए त्यो सामन्तवाद विरुद्ध उहाँ लड्न सक्नुहुन्थ्यो?
यसरी तुलना गरियो भने के हुन्छ भनिदिनुहोस्। पुष्पकमल दाहालले माओवादीलाई अगाडि बढाइरहँदा प्रचण्ड पथ भन्नुभयो। आज संसदमा एकजना नेता हुनुहुन्छ श्रम संस्कृति पार्टीका हर्कराज राई, उहाँले हर्कवाद भन्नुहुन्छ। नेपाली कांग्रेसमा गगनवाद नभनिए पनि गगनवादको बाटोमा तर्फ नेपाली कांग्रेस अगाडि बढ्न खोजिरहेको,
होइन, वाद बन्न त कन्टेन्ट हुनुपर्छ। यत्तिकै वाद भनेर यो मिडियाहरूमा प्रचार गरेर वाद हुँदैन। फेसबुकमा होइन, मैले कसैको बारेमा पनि कसैसँग मिल्न गयो भने यो संयोग मात्रै हुन्छ।
यो कसको बारेमा भन्नुभयो तपाईँले? हर्कको भन्नुभयो, प्रचण्डको बारेमा भन्नुभयो कि गगनको बारेमा भन्नुभयो?
अब जहाँसम्म व्यक्ति नै जोडेर तपाईँले भन्दा प्रचण्डले वाद निर्माण गर्ने कोसिस गर्नुभएको, तर उहाँको नेपाली राजनीतिमा सकारात्मकता भन्दा नकारात्मकता चाहिँ सतहमा आयो।
होइन? एउटा क्रान्ति गर्नुभयो, हिंसात्मक क्रान्ति, सशस्त्र क्रान्ति, होइन? त्यहाँ कन्टेन्ट थिएन भन्ने होइन, त्यो कन्टेन्टका लागि उहाँले क्रान्ति गर्नुभयो, तर त्यो कन्टेन्ट इस्टाब्लिस गर्न उहाँले सक्नु भएन, त्यस्तो व्यवहार गर्न सक्नु भएन, त्यो नीतिमा उहाँ अडिन सक्नु भएन, जसले गर्दा उहाँको वाद बन्न सकेन, होइन? वादको नेता हो भनेर उहाँले उचाइ इस्टाब्लिस गर्न सक्नु भएन। अब तपाईँले हाम्रो सभापति गगन थापाको कुरा गर्नुभयो, उहाँ प्रक्रियामा हुनुहोला, प्रयास गर्नुहोला, उहाँले दाबी गर्दैमा हुने कुरा होइन। यो चाहिँ वादको लिडर बन्न चाहिँ सबैले स्वीकार्ने विशिष्ट खालको विचार हुनुपर्छ,
अहिले चाहिँ प्रचार मात्रै हो,
होइन? प्रचार पनि भएको छैन, हामीले छलफल गरिरहेका छौँ,
ब्रान्डिङको स्ट्राटेजी बन्दैछ।
होइन? यस्तो हुन्छ, नयाँ कुरा आयो भने कसले ल्याएको भन्ने त हुन्छ नि त। नयाँ कुरा आउनु पर्यो, सोसाइटीले त्यसलाई मान्नु पर्यो, नेपाली कांग्रेस पार्टीले त्यसलाई मान्नु पर्यो, राम्रो कुरा गर्यो भनेर पब्लिकले त्यसलाई त्यसअनुसार बुझ्नु पर्यो।
ठिक छ,
त्यसो भएपछि त्यो नेताको उचाइ बढ्छ, ऊ एउटा नयाँ वाद सिर्जना गर्ने नेता हुन्छ।
ठिक छ, म यसलाई स्वाभाविक पनि मान्न सक्छु, किनभने हरेक नेताले यसभन्दा अगाडि प्रचलनमा रहेको विचारभन्दा माथि अर्को केही विचार हुन सक्छ कि भनेर जुत्ता फेर्ने वा विचार फेर्ने र बाटो फेर्ने प्रयास गर्ने सोच राख्नुलाई अन्यथा मान्नु हुँदैन भन्ने तरिकाले बुझियो भने सजिलो पनि होला। एनिवेज, नेपाली कङ्ग्रेसभित्रका बीपीका सन्तान, बीपीका छोरा शशांक कोइराला, महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधिले मान्नुभयो, गणेशमानका छोरा प्रकाशमान सिंहले मान्नुभयो, नेपाली कङ्ग्रेसमा अब हाम्रो लागि ठाउँ छैन। तपाईँको कुनै टिप्पणी?
होइन, यस्तो हो, उहाँहरू सिनियर नेता हो, उहाँहरू कसै पुराना नेताहरूको छोरा पनि हो र सँगसँगै आफै पनि लामो सफर गरेको, मेहनत गरेको, नेपाली कङ्ग्रेसको सङ्गठन विस्तार गर्न धेरै योगदान गरेको नेताहरू पनि हो। पार्टी निर्माणमा अनि देशको जिम्मेवारीको आधारमा उहाँहरूसँग धेरै अनुभव पनि छ। त्यसैले नेपाली कङ्ग्रेसमा स्पेस छैन भनेर चाहिँ अब त्यो त उहाँहरूले किन भन्नुभयो, म उहाँहरूलाई सम्मान गर्दै त्यो विषय त उहाँहरूले नै जान्ने कुरा हो। अब खास गरी कस्तो छ भने कङ्ग्रेसको अब 2.5-3 महिनामा अधिवेशन हुन्छ, होइन?
असोजमा भन्नुभएको छ तपाईँहरूले, मिति तय गरिसक्नु भएको छैन, त्यसको तयारी केही छैन।
हो होइन, होइन मिति तय होइन, मिति तय गरिसकेका छौँ हामीले।
कति गते हो
चाहिँ असोजको 16, 17, 18, 19 हो, भदौ 2 गते।
सार्ने मिति चाहिँ कहिले हो त नि?
होइन, सार्ने भनेर यस्तो हो, समझदारी निर्माण हुन सक्छ भने अधिवेशनको मिति तोक्यौँ, त्यसकारण हामी तपाईँहरूलाई छोडेर जान्छौँ भनेर हामीले भन्दैनौँ। समझदारी हुन सक्छ, मिलेर जान सक्ने स्थिति हुन्छ अनि एकताको महाधिवेशन हुन सक्ने स्थिति हुन्छ भने अधिवेशनको मितिकै कारणले हामीले त्यो अवसरलाई उपयोग गर्न छोड्दैनौँ। अब मिल्दै मिल्दैन
विशेष गर्दाखेरि तपाईँहरूले 6 महिनाभित्र भन्नुभएको थियो, भदौमा सकिएन, अब असोजमा
होइन, अब त्यसको चाहिँ वैधानिक प्रक्रिया करिब 1 वर्षको हुन्छ, होइन? पुस 27 गतेभित्र हामीले अधिवेशन गरिसक्नुपर्छ। त्यसैले लास्टमा नलैकन त्योभन्दा अगाडि नै हामी अधिवेशन गर्छौँ र यही तोकिएकै मितिमा अधिवेशन गर्न केही गाह्रो छैन। गाह्रो के छ भने तोकिएको मितिमा अधिवेशन गर्दा अघि चाहिँ प्रकाश दाई, विमल दाई, शशांक दाईको जुन कुरा गर्नुभयो, अब त सदस्यता अद्यावधिक गर्नै पर्छ।
हो,
अद्यावधिक नभएको अवस्थामा त महाधिवेशनमा सहभागी हुन पनि पाइँदैन।
त्यो गगन थापाले भन्नुभएको।
होइन, त्यो त हामीले नै पार्टीले भनेको, पार्टीले निर्णय गरेको कुरा हो, होइन? अब सभापतिले सार्वजनिक गर्नुभयो होला, त्यसैले त्यो पार्टीले निर्णय गरेको कुरा
यो यस्तो हो, शेरबहादुर देउबाको हस्ताक्षर रहेको क्रियाशील सदस्यता होइन, अब गगन थापाको हस्ताक्षर रहेको क्रियाशील सदस्यताको प्रमाणपत्र चाहिन्छ भन्नुभएको हो काङ्ग्रेस बन्नका लागि।
होइन। हस्ताक्षर त गगन थापाकै हुन्छ नि। यो कस्तो हो भने क्रियाशील सदस्यता पहिले वितरण भएकोमा शेरबहादुर देउवाज्यूकै हस्ताक्षर छ। त्यो हस्ताक्षर भएर आएको क्रियाशील सदस्यतालाई अब केन्द्रीय सभापतिको हस्ताक्षर भएको एउटा कार्ड दिइन्छ। त्यो अहिले सभापति गगन थापा हुनुभएकोले उहाँको हस्ताक्षरको कार्ड जान्छ। अब यो त नेपाली कङ्ग्रेसको दुई पटक सभापति हुनुभएको शेरबहादुर देउवाको हस्ताक्षर काङ्ग्रेसमा कहाँ मेटिन्छ? उहाँको इतिहास कहीँ मेटिन्छ? त्यसैले यो कस्तो हो भने जस्तै अद्यावधिक नगरे पनि शेरबहादुर देउवाज्यूको हस्ताक्षरको कार्ड त जाँदैन नि, उहाँहरूको माग पनि त्यस्तो होइन होला। त्यसैले यो क्रियाशील शेरबहादुर देउवाको त्यो एकदम
ठिक छ, यो बुझिन्छ, तपाईँले जे भन्नुभयो त्यस्तै गरी बुझिन्छ महामन्त्रीज्यू।
त्यो होइन, त्यो गलत कुरा हो।
अन्तिममा छौँ हामी।
त्यो कसैको हस्ताक्षर फेरेर चाहिँ अर्काको हस्ताक्षर दिने भन्ने ढङ्गबाट बुझ्ने कुरा एकदमै गलत हो। हामीले पुरानो क्रियाशील सदस्य शेरबहादुर देउवाज्यूको हस्ताक्षर हो भनेर हटाएकै छैन। अहिले अद्यावधिक गर्न गगन थापाको सभापति के अरे सिग्नेचर चाहिने व्यवस्था गरेकै छैन।
होइन, यो त व्यक्ति आफू म अद्यावधिक गर्न तयार छु भनेर मात्रै पुग्छ, कुनै सभापतिको सिग्नेचर पनि चाहिँदैन, केही पनि चाहिँदैन। त्यसकारणले कुरा के हो भने जस्तै अद्यावधिक गर्ने प्रक्रिया हामीले अगाडि बढाइसकेपछि अद्यावधिक नगर्नु भएको आदरणीय नेताहरू, सिनियरहरू, साथीहरू त छुट्ने हुनुभयो।
ठिक छ,
अब त्यो बेलामा तपाईँले प्रश्नमा गर्नुभएको कुरा जे छ त्यो कुरा पुष्टि हुन्छ, उनीहरूले सदस्य बन्न दिएनन् भन्ने कुरा आउँछ। त्यसकारण हाम्रो भनाइ के हो भने सबै समेटिने अवस्था रह्यो भने अधिवेशनको डेट सार्ने समस्या भएन, तर समेटिने अवस्था पनि छैन। अनि त्यो अवस्थामा त अधिवेशनको डेट के सार्नुको अर्थ के रहेर? अधिवेशन गर्नका लागि त अरू पूर्वाधार त पुगिसकेको छ।
ठिक छ, हामी अन्तिममा छौँ। म एकदमै छोटा छोटा तपाईँको एक वाक्यका जवाफहरू अपेक्षा गर्छु, ऱ्यापिड फायर भन्नुभयो हुन्छ यसलाई। शशांक कोइरालालाई तपाईँले एक वाक्यमा एसएमएस अहिले गर्नु पर्यो भने के गर्नुहुन्छ?
शशांक दाई जय नेपाल।
प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई एक लाइनको मेसेज गर्नु पर्यो भने के गर्नुहुन्छ? तपाईँले जेल हाल्दैनन्,
होइन, जेलै हालेछन् भने मैले सम्माननीय प्रधानमन्त्रीज्यू परिपक्व ढङ्गले देश चलाउनु होला।
के मेसेज गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई,
मित्र रविजी, यो देशमा समन्वय गर्न तपाईँको धेरै ठुलो जिम्मेवारी छ।
पूर्णबहादुर खड्कालाई के गर्नुहुन्छ?
आदरणीय पूर्ण दाई, तपाईँको सफेद चेहरा सम्झिरहेको छु।
शेखर कोइराला,
आदरणीय शेखर दाई, पार्टी मिलाउन तपाईँले सक्नुहुन्छ।
कसैलाई पनि तपाईँले सानेपा आउनुहोस् भन्नु भएन। खैर ठिकै छ, म अर्को व्यक्तिको नाम लिन्छु। प्रदेशमा नयाँ गठबन्धन तयार भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई तपाईँले लेख्ने एक लाइनको टेक्स्ट मेसेज।
आदरणीय केपी ओलीज्यू, तपाईँसँग सँगै हिँड्न गाह्रो छ,
पार्टी उपसभापति विश्वप्रकाश शर्मा वैदेशिक भ्रमणमा हुनुहुन्छ, उहाँले मेसेज देख्नुहुन्छ हुन्न थाहा छैन, वाट्सएपमा लेख्नुहुन्छ होला, के मेसेज लेख्नुहुन्छ?
छिटो देश आउनुहोस् आदरणीय उपसभापतिज्यू।
हस्, महामन्त्री प्रदीप पौडेलज्यू, तपाईँसँगको यो संवादका लागि धेरै धेरै धन्यवाद।
उहाँहरू सबैलाई म सानेपा आउन अनुरोध गर्छु। जय नेपाल।
धन्यवाद।